हजुर।
अब लगानी चाहिँ भयो 400देखि स्टार्ट गरेको थिएँ। त्योभन्दा अगाडि चाहिँ म अब विदेशतिर नि धेरै गरेँ, 14 वर्ष विदेशमा काम गरेँ।
ए कहाँ जानुभएको थियो?
साउदीमा गरेँ 2 वर्ष 6 महिना, कुवेतमा 19 महिना गरेँ।
हजुर
त्यस पछाडि 10 वर्षै जस्तो ओमनमा गरेँ। यो चाहिँ भयो बङ्गुरको मासु बनाइसकेको छ।
हजुर हजुर।
अरू त्यस पछाडि यो राँगाको मासु हो, रसवाला खानासँग खानुहुन्छ।
ए हजुर
अनि त्यस पछाडि अब एकजना दाजु हुनुहुन्छ यहाँ उयो राँगा बङ्गुर नखाने, उहाँलाई चाहिँ गर्दा गर्दै अहिले चाहिँ लगानी 400देखि स्टार्ट गरेर अहिले चाहिँ 30,000 35,000सम्म चाहिँ लगानी राख्छु म आइतबार।
हजुर। ए आइतबार।
हजुर, त्यतिको लगानी गऱ्यो भने हुन्छ 50-60 हजार चाहिँ।
हेलो नमस्ते। आज चाहिँ म ठ्याक्कै अब माइक छ कि छैन हौ? ए रहेछ रहेछ। आज चाहिँ म तपाईँलाई ठ्याक्कै यो ट्याक्क चुवाचे कहाँ किन्न पाइन्छ त, सस्तो सस्तो चुवाचे होइन, चुवाचे खसी बोका भनेर चाहिँ ट्याक्कै यो बजारमा लिएर आएको। यो चाहिँ ठ्याक्कै तपाईँले शुक्रबारे बजार, यो बजारमा चाहिँ तपाईँ आउँदाखेरि नि जस्तो अब ऊ त्यो परतिर चाहिँ तपाईँले अब ठ्याक्कै होइन खसी बाख्रा अनि उतापट्टि सुँगुर होइन, तपाईँलाई अब खाजा खानु पऱ्यो भने यो लाइनमा चट्ट ऊ त्यहाँ पर सेलरोटी छ, त्यो पनि अहिले म तपाईँलाई देखाउँला है। अनि खाना कहाँ खाने भन्ने कुरा पनि हुन्छ क्या तपाईँलाई। अब खाना खाने ठाउँ चाहिँ म यहाँ देखाइदिन्छु ल। चट्ट यहाँ आउनुभयो भने यो भित्र यहाँ आउने, यो चाहिँ कहाँ छ भन्दाखेरि यो पनि लोकेसन पनि ठ्याक्कै देखाइदिन्छु म तपाईँलाई। ऊ त्यो पर हो, त्यहाँबाट उता गेटबाट आउँदाखेरि चाहिँ यो बजारको अन्तिममा तपाईँ ठ्याक्कै आउनुभयो भने यहाँ यो पसलमा चाहिँ तपाईँ चट्ट आउँदाखेरि यहाँ हाम्रो चाहिँ चेली अनि यता लुगा हुनुहुन्छ, उहाँले चाहिँ टक्क खानाहरू बनाएर बेच्नुहुन्छ होइन। उहाँ लुगा त्यता हुनुहुन्छ, चेली यता हुनुहुन्छ। म तपाईँलाई खाना पनि देखाउँछु है त, के के बन्छ, कस्तो बन्छ होइन, मासुको आइटम कस्तो हुन्छ त्यो पनि देखाउँछु ल। लुगा सेवारो सन्चै हुनुहुन्छ है?
सेवारो सेवारो सन्चै।
तपाईँहरू दुवैजनाको ठ्याक्कै सेवा मलाई परिचय दिनुहोस् न।
मेरो चाहिँ झापा खुदनारी अर्जुनधारा 3 आइतबारे बजारमै हो ठ्याक्कै।
हजुर हजुर हजुर।
बजार आइतबारे बजारमा त्यही ठेकदारहरू त्यही व्यापारीहरूले चाहिँ यहाँ पनि खाना खान्छन्। अनि मेरो नरेन्द्र तामलिङ लिम्बू, यहाँ पनि खानाहरू बेचिन्छ।
तपाईँको नाम पनि भनिदिनुहोस् न एकचोटि। हजुर हजुर।
जे होस् उनीहरूलाई खुवाइन्छ, हामीलाई खाना खुवाइदिनु भन्ने त सबैले प्रस्ताव राखेर हामी यहाँ चाहिँ अब धेर बेर होइन, हामी 2 बजीसम्म बस्छौँ।
ए हजुर। ए भनेपछि तपाईँ यो शुक्रबारे बजार र आइतबारे बजारमा भेटिनुहुन्छ।
अनि दुई हाट चाहिँ अब जे होस् खाना खुवाइन्छ ठेकदारहरू यो व्यापारीहरूले खाना खानु पाएन अरे कि, अनि बिजोग भएर चाहिँ अब यहाँ खाना बनाएर बेचिन्छ।
हजुर। ए यता ए हजुर। ए चेली नमस्ते, सन्चै हुनुहुन्छ है?
नमस्ते, सन्चै छु।
आज शुक्रबारे बजारमा भेटिनु भयो, तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
हजुर हजुर, मेरो नाम जयकुमारी थापा हो। घर चाहिँ अर्जुनधारा 3 आइतबारे बजार। यहाँ चाहिँ आज बजार लिएर आएको हो म।
हजुर। ए आज बजारमै आउनुभएको।
हजुर
अहिले तपाईँ यहाँ अब यो यसो काम गर्दै हुनुहुन्छ है, खानाहरू बनाएर बेच्नुहुन्छ?
हजुर हजुर, खाना बनाएर बेच्छु।
कति वर्ष अगाडिदेखि?
हजुर, खाना यहाँ लगभग 2 वर्ष 3 लाग्छ अब यो भदौदेखि यहाँ आएको।
3 लाग्छ भन्नुभयो है।
हजुर हजुर
ए अनि अहिले चाहिँ के के बन्छ तपाईँकोमा यहाँ?
हजुर, मेरोमा हेर्नुहोस्, यो चाहिँ भयो बङ्गुरको मासु बनाइसकेको छ।
हेरौँ न हामी ल। हजुर हजुर।
अरू त्यस पछाडि यो राँगाको मासु हो, रसवाला खानासँग खानुहुन्छ।
ए हजुर
अनि त्यस पछाडि अब एकजना दाजु हुनुहुन्छ यहाँ उयो राँगा बङ्गुर नखाने, उहाँलाई चाहिँ यो ब्रोइलरको ग्रेभी भएको छ पकाएर राखिदिएको।
हजुर।
यो खाना बनाउने पानी उम्लिँदैछ।
ए खाना पाक्न लागेको छ?
हजुर, खाना पाक्न लागेको छ।
हजुर
अब यता दाजुहरू नि आउनुभएको छ खानुलाई, खाना दिनुपर्छ।
हजुर।
अहिले म यहाँ सलादहरू काट्दैछु।
सलादहरू बनाउँदै हुनुहुन्छ है।
हजुर,
यो कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
यो दोकान चाहिँ मैले जे होस् पहिलो लकडाउनदेखि थालेको हो।
हजुर।
अहिले कति वर्ष भयो त्यति नै भयो दोकान पनि थालेको।
ए पहिलो लकडाउनदेखि सुरु गर्नुभयो।
हजुर हजुर, त्योभन्दा अगाडि चाहिँ म अब विदेशतिर नि धेरै गरेँ।
ए कहाँ जानुभएको थियो?
14 वर्ष विदेशमा काम गरेँ। साउदीमा गरेँ 2 वर्ष 6 महिना, कुवेतमा 19 महिना गरेँ।
हजुर
त्यस पछाडि 10 वर्षै जस्तो ओमनमा गरेँ।
हजुर।
त्यस पछाडि आएर अहिले चाहिँ यसरी घरमै बसी बसी दोकान थाल्दैछु।
ए विदेश पनि धेरै वर्ष बस्नुभएछ है।
हजुर हजुर
अनि विदेशबाट तपाईँ फर्केर आउनुभयो नि, फर्केर आएपछि म यो चाहिँ अब बजारतिर खानाहरू बेच्छु भन्ने चाहिँ सोच कसरी आयो?
हजुर, त्यो सोच कस्तो छ भने मेरो घर अब तल आइतबारे बजारमै छ।
हजुर
अनि त्यहाँ छेउमा एकजना दिदीले दोकान गर्नुहुन्थ्यो। अनि सबैले गर्दाखेरि मलाई पनि के त्यत्तिकै बस्यौँ, के गर्नु जस्तो अब गर्छु नै जस्तो लाग्यो।
हजुर
अनि घर छेउमा हुँदाखेरि पछि तपाईँले दोकान नगर्ने हुँदाखेरि मलाई दिनु, त्यस पछाडि म गर्छु भने। अनि उहाँले फेरि ठिक्क बेच्नुभयो।
हजुर,
अनि किनेँ। किन्दाखेरि स्टार्टमा चाहिँ अब लाज पनि लाग्थ्यो, मान्छेहरूसँग बोल्न पनि लाज लाग्थ्यो। त्यस्तो त्यस्तो हुँदै ठ्याक्कै दोकान मैले 25,000मा किनेको थिएँ।
कतिमा किन्नुभयो ठ्याक्कै?
अब लगानी चाहिँ भयो 400देखि स्टार्ट गरेको थिएँ, किनेँ।
हजुर, ए 25,000मा ठाउँ किन्नुभयो।
हजुर। अनि त्यसमा अलिकति बढाएर आफ्नै जग्गा पनि सिमानामा थियो, अलिकति बढाएर ठुलै बनाएँ।
हजुर,
तर बजारको भित्ता चाहिँ मैले यसो कटेरोहरू बनाउनु भएको थियो, त्यो चाहिँ 25,000मा किनेको थिएँ।
हुन्छ, काम गर्नु हुँदै बोल्दा हुन्छ है हजुर, किनभने अब तपाईँको काम पनि भइरहेछ।
हुन्छ।
अब अहिले एकछिन खाना खाने आइसक्नुहुन्छ होला, अहिले पनि एक हुरी जानु भइसक्यो है,
होइन, आउनुहुन्छ खाना खानु त कहीँ जानुहुन्न, यहीँ आउनुहुन्छ।
यहीँ आउनुहुन्छ है।
हजुर
जम्मा चाहिँ पसल किनेको 25,000 त्यो एउटा पाटो रह्यो, आफूले अरू सामान किनेको 400,
हजुर हजुर। सामान भन्नाले थालबोटाहरू मैसँग थियो, जस्तो यस्तो पकाउने सामानहरू चाहिँ किनेर 400देखि स्टार्ट गरेको हो मैले।
अनि ठ्याक्कै नि जस्तो 400बाट स्टार्ट गर्नुभयो होइन, 400बाट स्टार्ट गरेर त्यो दिन कति नाफा कमाउनु भयो थाहा छ?
हजुर। त्यो दिन त अब सम्झना भन्नाले नि भएको थियो, 400बाट 400-500 रुपियाँ नाफा भएको थियो।
सम्झना होला। हजुर,
अनि त्यस पछाडि मेरो एकजना काका हुनुहुन्थ्यो, दोकान गर्नुहुन्थ्यो, ए व्यापार गर्नुहुन्थ्यो। अनि दोकान राखिसकेपछि छोरी राम्रो भयो, खाजाको मात्रै भएन, अब यसरी बियरहरू पनि राख, खानासाना पका, राम्रो चल्छ, मेरो साथीहरू नि ल्याउँछ, यहीँ ल्याउँछु भन्नुभयो। अनि त्यहाँदेखि मैले पनि यो हुने रहेछ भनेर अलिअलि अलिअलि गर्दै थालेँ। अनि बुढोले नि सघाउन थाल्नुभयो। त्यस पछाडि त अहिले बुढोले पनि सघाउनुहुन्छ, म पनि सघाउँछु, म नि गर्छु।
हजुर,
त्यस पछाडि अहिले नभ्याएर दुईजना मान्छे नै आइतबार चाहिँ म राख्छु।
ए आइतबार चाहिँ दुईजना राख्नुहुन्छ है।
हजुर, दुईजना मान्छे राख्छु, भ्याइँदैन।
भनेपछि राम्रो चलेको छ अहिले।
राम्रो चलेको छ अहिलेसम्म चाहिँ। अब
साउदीतिर अथवा विदेशतिरको कमाइ र नेपालको कमाइ यसो तुलना गर्दाखेरि?
उता कमाएको र यता बराबरै जस्तो लाग्छ मलाई चाहिँ, किनभने उता एकमुष्ट देखिन्छ, पैसा हुन्छ। अब यता चाहिँ कमाए पनि यताबाट आउँछ उता जान्छ, यताबाट आउँछ उता जान्छ, तर कमाइ चाहिँ बराबरै नै छ।
हजुर हजुर, कमाइ बराबरै छ है।
हजुर, बराबरै छ, कमाइ बराबरै छ।
हजुर
अब यहाँ भनेको फ्यामिलीसँग बसेर कमाउन पाइन्छ भने विदेशमा चाहिँ अब एक्लै टाढा, कोही हुँदैन, साथीभाइ पनि हुँदैन।
हजुर, जिन्दगीमा दुःख के के गर्नुभयो?
त्यस्तो जिन्दगीमा त धेरै दुःख गरियो नि, अब कति गरियो गरियो नि गरियो नि, विदेश पनि गइयो, दुःखै गरियो, त्यस पछाडि आइयो, यहाँ पनि अब गरिँदैछ।
हजुर,
अझै पनि सोचाइ छ हात खुट्टा चलुन्जेल चाहिँ गरिन्छ नै भन्ने सोचाइ छ।
गरिन्छ नै भन्ने छ है।
हजुर
बजारमा त तुलनात्मक रूपमा सस्तो पनि बेच्नुपर्छ, कसरी बेच्नुहुन्छ खाना चाहिँ?
हजुर। हामी अरू हेरी अरू दोकान हेरी सस्तै दिन्छौँ, खानामा त्यति महँगो नै छैन।
हजुर
अब मासु हेरी हेरी हुन्छ, त्यसमा 5-10 रुपियाँ डिफ्रेन्ट त भइहाल्छ।
हजुर हजुर,
अब त्यही अनुसारले बेच्छौँ, अरू हेरी सस्तै छ, सस्तै छ।
अरू सस्तै छ है। स्पेसल्ली तपाईँहरूकोमा खानामा के के पाक्छ यहाँ?
अब स्पेसली खानामा अब अहिले यहाँ चाहिँ यो राँगाको मासु छ, त्यस पछाडि बङ्गुरको पनि पाकेको छ,
यो पाक्दै गरेको राँगाको, यो पाकिसक्यो बङ्गुरको।
यो राँगा हो, बङ्गुर हो।
हजुर
अब खाना पाक्दैछ
खाना पाक्दैछ।
हजुर,
अनि दाल साल पाकिसक्यो।
अहिले दाम कति छ बङ्गुरको मासुसँग कति, राँगाको मासुसँग कति, के छ यहाँ चाहिँ बजारमा?
अहिलेसम्म चाहिँ अब सस्तै दिइरहेको छ। अहिले अब मासु बढो बिस्तारै बढाउनु पर्छ होला। अहिलेसम्म चाहिँ 200 राँगामा छ, बङ्गुरमा नि त्यहीले नै खुवाइरहेको छ।
ए 200ले खुवाउँदै हुनुहुन्छ है।
हजुर, अब लोकल कुखुरामा चाहिँ अलिकति अब फरकै छ।
लोकल यहाँ पनि बेच्नुहुन्छ आज पनि?
यहाँ चाहिँ छैन, खोदनाबारीमा चाहिँ बेच्छौँ।
ए खुदाबारीमा चाहिँ बेच्नुहुन्छ।
हजुर, खोदनाबारीमा लोकल 5 किलो पकाउँछु, राँगा 15-16 किलै जान्छ।
हजुर हजुर,
लोकलको यता बङ्गुर 2 किलो, ब्रोइलर 2 किलो पकाउँछु। अहिलेसम्म चाहिँ चलिराखेको छ त्यसरी नै।
त्यसरी जान्छ है। हजुर, अनि मलाई ठ्याक्कै भनिदिनुहोस् न, अब यसरी दुःख गर्नुहुन्छ है, अब श्रीमान श्रीमती उहाँ अरू बेला फर्निचरतिर गर्नुहुन्छ, आज र भोलि अब आइतबार तपाईँलाई सघाउनुहुन्छ होइन?
हजुर,
हजुर,
अब गर्दा गर्दै अहिले चाहिँ लगानी 400देखि स्टार्ट गरेर अहिले चाहिँ 30,000 35,000सम्म चाहिँ लगानी राख्छु म आइतबार।
ए आइतबार,
हजुर, त्यतिको लगानी गऱ्यो भने हुन्छ 50-60 हजार चाहिँ पक्रेको छु अलिअलि 4-5 हजार बाँकी दिएर।
ए आइतबारको दिन त्यति हुन्छ।
हजुर, त्यति गरेर आज यहाँ पनि अब लगानी त्यति छैन, तैपनि 15देखि 10-12 चाहिँ भइरहेको छ एनी टाइम हुन्छ।
जस्तो आज ए 10-12 चाहिँ हुन्छ है।
अब 15 नि हुनसक्छ कोही बेला, अब अलिक मान्छे आएको बेला, नभए नि 10-12 चाहिँ हुन्छ यहाँ पनि।
ए ए जे होस् निराश हुनु पर्दैन,
पर्दैन। अब यहाँ भनेको फुल दिन होइन, हाफ दिन हो। 12 बजीदेखि बजारै उठिहाल्छ। अब आफूले थानको मुन्को गर्दा 1, 1:30मा घर पुगिन्छ।
त्यस्तो हुन्छ है।
हजुर हजुर
जस्तो अब यो खाना बन्यो होइन, खाजामा के के पाउँछ यहाँ तपाईँकोमा?
हजुर। खाजामा मेरोमा थुक्पा छ, चना छ, अन्डाहरू छ।
ए खाजामा चाहिँ त्यसरी बेच्नुहुन्छ।
हजुर, अब चाउमिनहरू पकाउँछु जाडो सिजनमा मात्रै।
हजुर। अब यतातिर चाहिँ तपाईँले चट्ट यहाँ सेलरोटी टक्क भेट्नुहुन्छ है। यहाँनिर सेलरोटी पकाउनु भएको छ। म यहाँ सेलरोटी पकाउने मान्छेलाई पनि देखाउँछु। दिदी नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आराम।
के के बनाउनु भयो आज खाजा? आज यतै आएर देखाउनुपर्छ, उतै तपाईँको खाजै देखाउँ। यो सेलरोटी कसरी गोटाको?
50को चारवटा दिने गरेको छु।
यो 50को चाडा। फाइदा हुन्छ अनि?
हुँदैन नि, अब के गर्नु र, के लिएर बस्नु र।
हुँदैन है। सेलरोटी 50को चाडा। अरू के के छ यहाँ? प्याजी छ, आलुचप, प्याजी, यिनीहरू कसरी?
आलु चप 10 रुपियाँ गोटा।
यो चाहिँ 10 रुपियाँ गोटा। अनि ऊ त्यहाँ के पाएको?
त्यहाँ मासु पाक्दैछ।
मासु पनि पाएको छ, त्यो पनि बेच्नुहुन्छ? कति वर्ष भयो यसरी पसल गर्नुभएको?
8 वर्ष भयो
8 वर्ष भइसक्यो यही ठाउँमा।
यही ठाउँमा।
अन्त अरू बजार पनि जानुहुन्छ?
जाँदिनँ, यही मात्रै।
यही बजार मात्रै? नाफा छ?
हटियाको दिन यसो बसी बिहालो।
हटियाको दिन मात्रै बेच्नुहुन्छ?
हटियाको दिन मात्रै।
अरू दिन कहीँ राख्नुहुन्न?
काहीँ
नाफै छ?
नभए पनि यसो बसी बिहालो हुन्छ, एक दिन के हुन्छ र यहाँ बस्नु। त्यत्रो नाफा त के हुन्थ्यो र पनि
अलिअलि रहे पनि चल्छ होइन?
अलिअलि चल्छ।
मासु के को पाएको?
कुखुराको पनि छ, राँगाको पनि छ।
राँगा र कुखुरा बेच्नुहुन्छ? तपाईँको नाम पनि भनिदिनु न। हजुर।
मेरो रूपा तिरुवा।
रूपा तिरुवा। ए जस्तो अब यहाँ खाजा खान तपाईँकोमा मजाले पाइयो।
पाइयो, बसौँ खाना।
यो धमिलो पानी के हो?
त्यो चाहिँ निगार
निगार। ए यस्तो पनि बेच्नुहुन्छ? अनि निगार खाएर फेरि मान्छे हल्ला हल्ला गर्दैन?
गर्दैन, अहिलेसम्म गरेको छैन नि त।
अब नगर्ला नभए पनि होइन?
त्यही त यत्रो चौकी राखेको के को लागि?
हो। जस बजार ठिकै छ। साँच्ची मैले एउटा कुरा सोध्न छुटाएँ, यो ठाउँमा बस्नुहुन्छ नि तपाईँ, यो ठाउँमा बसेको पैसा कति तिर्नुपर्छ पर्दैन?
अहिले चाहिँ तिर्नु पर्दैन, पहिला चाहिँ तिर्नु पर्थ्यो, अहिले परेको छैन।
ए अहिले चाहिँ पर्दैन। पहिला कति तिर्नुहुन्थ्यो?
40 रुपियाँ तिर्थ्यौँ दिनको, आजको हटियाको दिनको चाहिँ छैन, अहिले छैन।
पहिले चाहिँ दिनको? ए अहिले त्यस्तो केही छैन, जे सहज भएछ है।
सहज होइन, यहाँ हामीलाई उठायो नि त। यो त बस्तीको टरो पो त,
ए यो चाहिँ ए यो पहिले वस्तुको टहर हो?
उतापट्टि थियो, त्यहाँबाट उठायो अनि त्यहाँदेखि
ए त्यसो हो। ए
बनाएर बस्यौँ।
ए ल हुन्छ, काम गर्दै हुनुहुन्थ्यो है। म यसो अरू पसल पनि देखाउँछु ल।
ल ल ल
ल
खाजा खाने आउनु पर्यो अब।
ल ल ल यतापट्टि चट्ट यहाँ यतापट्टि तपाईँले चाहिँ यसरी अन्डा चना होइन, उता मासु, यहाँ थुक्पा। अब यो पसलमा चाहिँ मैले मान्छे भेटिनँ, त्यही भएर सोधिनँ। यतापट्टि पनि छ पसलहरू, तपाईँले चाहिँ उतापट्टि पनि हेर्नुभयो भने यहाँ चाहिँ चट्ट यता यहाँ मासु पाक्दैछ, उतापट्टि जाँड छान्दै हुनुहुन्छ है। यहाँ चाहिँ यस्तो छ पसल ठ्याक्क। नमस्ते, सेवारो सेवारो, जाँड छान्नु हुँदैछ? ल हाम्रो काकाले तिर्खा लाग्यो काका, तिर्खा लाग्यो, ठिक छ, डल्ले भैँसीको मोही। नाना अनि कति वर्ष भयो अरे पसल गर्नुभएको?
मैले 30 वर्ष भयो।
30 वर्ष भइसक्यो। घर कता नि हजुरको? यहीँ हो। ए के के छ आज, के के बनाउनु भयो?
आज रोटी, अन्डा, मासु, जाँड, रक्सी सब
हजुर। कतिको राम्रै चल्छ नाना?
ठिकै बजार अनुसार।
बजार अनुसार चल्छ है। के के को मासु पाएको काकाले हेर्दै हुनुहुन्छ हाम्रो काकाले। काका सेवारो,
त्यो काकाकै हो।
काकाले नै हेर्ने हो यो। ठिक छ। यो के को पाएको काका? के को पाके छ हौ यो? च्वाचे हो?
सचै हो।
ल ठिक छ। ए यता टक्क चाहिँ तपाईँको ए
हजुर, लगाउँ लगाउँ लगाउँ।
यतापट्टि यहाँ रोटी, चप,
सिक्किमे बियर, यो के अरे
निगार सबै छ है। अनि नाना यसरी पसल गर्नुहुन्छ नि, जस्तो एक हप्ता तपाईँले यहाँ बजारमा ल्याउनुहुन्छ, कति जति कमाउन सकिन्छ नाना? अलिअलि हुन्छ
अलिअलि घरमा यसो खर्च, बच्चाहरूलाई खाजा
खर्च चल्छ अलिअलि है।
नुन भुटुन
ए तपाईँ कहाँ कहाँ लानुहुन्छ जस्तो आज यहाँ?
यहीँ मात्रै हो।
ए शुक्रबारको दिन यही मात्रै गर्नुहुन्छ?
हप्तामा एक दिन हो, घरमा अलिअलि।
हजुर। ए ए घरमा नि अलिअलि गर्नुहुन्छ? जे होस् ठिकै छ है। ल
नगरेको मिल्दैन, गर्नै पर्छ।
तपाईँ बिजी हुनुहुन्छ है, व्यस्त हुनुहुन्छ, ल काम गर्नुहोस् ल। ल यतापट्टि ए यतापट्टि हाम्रो बजू हुनुहुँदैछ।
ए
बजू सेवारो नमस्ते।
नमस्ते नमस्ते, बस बस है।
होइन हुन्छ बजू, कति वर्षको हुनुभयो?
म 88।
88 वर्षको हुनुभयो।
88।
यसो दोकान गर्दै हुनुहुन्छ।
यो चाहिँ मेरो, तर कसैले बनि पनि गरिदिँदैन।
यो चाहिँ तपाईँको?
यो यति मेरो आएन, बुढी भएर मान्छेले हेर्दैन,
आज कोही आएन अनि हेर्दैन, किनेन।
किनेन। ल
के के राख्नुभयो आज? अन्डा राख्नुभएछ, अरू यसो चिसो सिसो राख्नुभएछ, यसमा अलिकति चाहिँ चिरिप्पा पनि छ क्यार?
छ त छ।
छ? 3 पाने कि कति पाने हौ?
3 पाले म खान्छु नि, अबै 4 बदल बिना हुँदैन।
आफू पनि खानुहुन्छ? आफै होइन होला होइन त्यो चाहिँ।
उज्यालो हुँदा त दुई बदल खाइसक्छु राति।
हजुरको घर कता?
मेरो घरै छैन, यहाँ बसेको थियो, यहाँबाट उठाएर यहाँ त ल त्यो झुप्रोमा बसेको छु।
घर छैन।
बुढो मान्छे बिमारी भएर मङ्सिरदेखिको अहिले अलिअलि बस्ने भएको छ। दमको बिमारी।
कति वर्षको हुनुहुन्छ बुवा चाहिँ?
90 वर्ष,
90 वर्षको हुनुहुन्छ। तपाईँ कति 84 कि 82 भन्नुभयो?
म 88,
88। आमामामा
बाबा 90।
90। तपाईँलाई मैले एउटा दृश्य देखाउनै पर्ने हुन्छ यो बजारमा होइन। हाम्रो आमा हुनुहुन्छ, वृद्ध आमा, उहाँ चाहिँ 88 वर्षको आमा हुनुहुन्छ र उहाँले यो सानो पसल राख्नुभएको छ। तपाईँलाई यो पसल पनि देखाउँछु म। तपाईँ चाहिँ शुक्रबारे बजार आउँदाखेरि होइन यो बाटो हिँड्नुभयो भने र शुक्रबारको दिन पर्यो भने यहाँ आमाकोमा आउनु होला। यो कुन कुन दिन राख्नुहुन्छ आमा यहाँ?
म दिनौँ आउँछु।
दिनै आउनुहुन्छ? ए यहाँ दिनै आउनुहुन्छ, दिनौँ भेटिनुहुन्छ यहाँ। ल मैले मेरो साथीभाइहरूलाई पनि भनेको छु, कोही यो बाटो हिँड्नु भने आमाकोमा निस्किनु होला भनेर भने। ल आमा, ल हस्, अहिले छुटेँ ल आमा, हस्।
ल ल ल नमस्ते।
ल यतापट्टि यहाँ हाम्रो मैले यति मात्रै देखाइदिन आँटेको ल। यहाँ यस्तो छ उहाँ यो ठाउँमा चाहिँ तपाईँ आउनुभयो भने होइन खाजा यसरी खान पाउनुहुन्छ है। यो एकदम आगोमा पकाएको खाजाहरू पाइन्छ है। सकेसम्म चाहिँ आगोमा पकाएकै खाने गर्नु होला। यो प्रायःतिर यहाँ चाहिँ सबैतिर नै आगोमा पाक्छ। यो के पाएको चेली? हजुर थुक्पाको रस। ल चट्ट आगोमा नि। ल यो ठाउँमा आगोमा पकेको खान पाइयो नि त होइन। ल यतातिर हेर्नु होला। ल यो बजारमा तपाईँ आउनुभयो भने चाहिँ चट्ट यसरी पाउनुहुन्छ है खानेकुराहरू खानलाई। आगोमा, आगोको चुलामा ट्याक्क पकाएर तपाईँले सर्र पाउनुहुन्छ। यहाँ यसरी चाहिँ ए यता पनि हेर्नु होला, यस्तो पसल छ यहाँ, तपाईँ चट्ट आउनुभयो भने पाउनुहुन्छ है त। म चाहिँ तपाईँहरूलाई उतापट्टि देखाउँ यहाँ के के छ त, खाजा खाने ठाउँ अरू कहाँ कहाँ छ त भन्ने कुरा पनि हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ खाजा खाने ठाउँ यहाँ पनि छ एउटा पसल, ट्याक्क यो पसलमा आउनुभयो भने पनि हुन्छ।
मासु सेवारो सेवारो नानी, सन्चै छु।
नाना सेवारो सन्चै हुनुहुन्छ नि? आज के के लिएर आउनुभयो पसलमा?
यहाँ के के यस्तो बियरहरू, स्टिमहरू, जाँड रक्सी, मासु,
यता के पाएको नाना?
थुक्पा मासु, यहाँ मासु छ, यी सुँगुरको सेकुवा, यहाँ थुक्पाको रस, यी
यो थुक्पा पाएको? ए सुँगुरको। हजुर हजुर। यतापट्टि के के छ यहाँ?
यहाँ उँधो थुक्पा, अन्डा छ, अचार छ, सबै छ।
ए सबै थोक छ है। ए कति वर्ष भयो यसरी कारोबार गर्नुभएको?
यो 4-5 वर्ष भयो,
यी बजारमा मात्रै आउनुहुन्छ कि अन्त पनि छ?
यहीँ मात्रै आउँछु।
यहीँ मात्रै? यसो चल्छ अलिअलि?
चल्छ अलिअलि चाहिँ चल्छ नै।
कति जति कमाउन सकिन्छ?
यसो हप्ता अब यो शुक्रबार शुक्रबार 4000 5000 कहिले 6000 सम्म हुन्छ।
त्यसरी हुन्छ है।
हुन्छ।
ए जे होस् तपाईँहरू चाहिँ यहाँ आएर चट्ट यो भर्खर अब अहिले आगोमा पकाएर होइन, आगोमा पकाएर निकाल्नु भएको यस्तो खानेकुरा मजाले खानु पाइन्छ।
निकालेको हो। मजाले खानु पाइन्छ।
ए जे होस् बजार ठिकै छ, हुन्छ।
ठिकै छ, ठिकै छ, राम्रै छ।
ल ल ल म उता पनि देखाउँछु ल न।
हवस् हवस्, जानुहोस् जानुहोस्।
हस् म उता लागेँ ल।
हुन्छ।
ल हेर्नुहोस् है यतापट्टि अब अरू के कहाँ छ त खाजा खाना ठाउँ भन्ने कुरा चाहिँ म यतापट्टि देखाउँ। अब म यता छिरेँ फेरि। ल ए यता सर र छिरेँ, यतापट्टि हेर्नु होला। यो परतिर चाहिँ शुक्रबार बजार लाग्छ है। जस्तो अब खसी बजार त्यो पर थियो होइन, खसी बाख्रा बजार। यता पर जाँदा चाहिँ तपाईँको कपडाहरू होइन, तरकारी सबै कुराहरू चाहिँ यता पाउँछ है। म तपाईँलाई यता आएको पनि दृश्य देखाउँ, तर आज खै सुनसान छ शुक्रबारे। आज किन सुनसान भयो? शुक्रबारे निकै सुनसान छ आज। यतापट्टि जाउँ अझै हेरौँ, पर्समा म तपाईँलाई देखाउने छु। टक्क तपाईँ चाहिँ अब होइन यो शुक्रबारे बजारमा आउँदा च्वाचेको मासु यहाँ हेर्नुहोस् है, ट्याक्क परेको एकदम जस्तो चाहियो त्यस्तै छानी छानी है यहाँ चाहिँ। अब मैले यहाँ साउजी चाहिँ भेटिनँ, कता जानुभएको छ। अब यहाँको पनि लगभग रेट चाहिँ त्यही 400देखि 500 हुनुपर्छ है। ऊ त्यहाँ हेर्नुहोस् है, ऊ ट्याक्क तपाईँलाई कस्तो चाहियो त्यस्तै मासु पाउनुहुन्छ है। म यहाँबाट पसल देखाउँछु ल तपाईँलाई, बाहिरबाट हेरौँ है त, पसलको नाम छ केही? ल ओ माथि रहेछ पाण्डापुरी फ्रेस हाउस। तपाईँ टक्क यहाँ आउँदाखेरि चाहिँ तपाईँले च्वाचे पाउनुहुन्छ। उतापट्टि के को पसल हो भाइ? राँगाको। उता पनि एकचोटि देखाइदिउँ ल। यतापट्टि छिर्दा चाहिँ राँगाको मासु चाहिँ तपाईँले यहाँ भेट्नुहुन्छ है। यो पाण्डापुरी फ्रेस हाउसमा तपाईँ टक्क आउनुभयो भने माइलपा 10 शुक्रबारे यहाँ आउनुभयो भने चाहिँ तपाईँले सुँगुर राँगा होइन छानी छानी चाहिँ चट्ट लिन पाउनुहुन्छ है त। राँगाको मासु चाहिँ कसरी छ भाइ है?
अहिले 500 600।
500 600। 500मा कस्तो, 600मा कस्तो?
500मा मिसिएको, 600मा फिलाएको।
त्यसरी दाम फरक फरक हुन्छ है, 100 रुपियाँ फरक।
100 रुपियाँ फरक। 3 किलो
अनि यो कर्ची मर्ची कसरी छ यहाँ?
एउटै हो, 500 100 हो त्यो पनि।
ए यो पनि एउटै हो, जसलाई जस्तो लान मन लाग्यो छानी छानी लान पाइयो।
पाइयो।
कस्तो छ व्यापार यहाँको?
व्यापार दुईवटा दुईवटा काट्छु, कहिले तिनवटा काटिन्छ, कहिले दुईवटा, त्यस्तै।
हजुर, तपाईँको चाहिँ यहाँ जहिल्यै हुन्छ?
बुधबार र शुक्रबार।
ए बुधबार र शुक्रबार यहाँ हुन्छ।
बुधबार शुक्रबार।
ए अरू दिन कहाँ कहाँ हुन्छ राँगाको चाहिँ?
यहीँ हो, अलिक धेर काट्ने भनेको मै हो, यहीँ हो।
ए यहीँ हुन्छ है।
अरू शुक्रबार हाटहरू काट्छ।
ए तपाईँको नाम पनि भनिदिनुहोस् अब।
मेरो अजय तामाङ।
अजय तामाङ। ल हस् है त।
हस्, धन्यवाद।
ल सर म बजारतिर छिरेँ। लु काकी के के ल्याउनु भयो? नमस्ते।
नमस्ते।
आज के के आयो बजारमा?
खै यहाँ चित्तिबे कुल्ला गुन्द्रुक मैले ल्याएको
गुन्द्रुक कसले तपाईँ ल्याउनु भएको? आफै बनाउनु भएको गुन्द्रुक हो?
गुन्द्रुक त आफै बनाएको।
आफै बनाउनु भएको। यो कसरी यो भाग लगाएर बेच्नु कि?
अनि मलाई कति माग्छ त्यति दिने नि, 100
कहाँ हो घर हजुरको?
मेरो त
जितपुर। जितपुरबाटै लिएर आउनुभएको? यो सबै जितपुरकै हो त यो? ए पहाडकै हो। आज के के यो बकुल्लो होइन? यो बकुला, बिँ, यतापट्टि रायोको साग, धनियाँ, प्याज, सबै यो जितपुरे आइटम।
गुन्द्रुक
कहिलेदेखि सुरु गर्नुभयो यता आउन तपाईँ?
4-5 वर्ष भयो।
4-5 वर्ष भयो। अलिअलि नाफा छ?
हल्का हिँड्छु रहरले, रहरले हिँड्नु त हौ। बजार हेर्नु पाइएछ, मान्छे हेर्नु पाएँ नि,
अलिअलि छ हो। त्यति मात्र त होइन होला हौ, यो अगाडि यसो फिजाएपछि केही न केही त आउँछ नि, अलिअलि त आउँछ नि।
हिँड्ने बाटो हो नि।
गाडी भाडाले बिताउँछ? कति तिर्नुहुन्छ जितपुरदेखि यहाँ आउनुभएको?
2500 लाग्छ अरे के।
2025 गाडी भाडा। के के ल्याउनु भएको? अनि यो काउली पनि हो क्या उताको बन्दा?
यहाँ त यहीँको भाइहरूको हो।
ए यो चाहिँ सालबाडी एक्सप्रेस तपाईँ ल्याउनु भएको? यो आज त अनि पुरा थुप्रो छ त, कति छ यहाँ एक गाडी?
एक गाडी एक पिकअप ल्याएको बिहान।
कहाँ कहाँ जानुहुन्छ तपाईँ बजार चाहिँ?
हामी चारवटा बजार जान्छौँ, संसारे भोलि संसारे, पर्सि खुट्नाबारी, बुधबार बुधबारे, शुक्रबार गरुवा।
जस्तो आज शुक्रबार। ए आज यहाँ। ए ठिकै छ बजार
बजार ठिक ठिकै छ, कफी बेचिँदैछ, चल्दैछ।
चल्दैछ। आज के छ यसको दाम?
आज पल्लाको 75 रुपियाँ,
पल्लाको 75। ल यो कहाँको हो यो?
यो सालबारीको महेन्द्र इङ्नामको बारीको।
सालबाडीको यो।
हजुर।
ए ल है त। ल ल यहाँ नमस्ते।
ला तपाईँ कहाँदेखि आउनुभयो फेरि?
ला के के छ आज चाहिँ?
के हुनु, इस आज यस्तै छ।
सबै जडीबुटी। यो मर्चा पनि तपाईँ ल्याउनु भएको? हजुर
मैले होइन हौ, अरूकै हो।
अरूको हो। कसरी बेच्नुहुन्छ यो गोटाको?
50 रुपियाँ, ए 100को चारवटा।
100को चाडा। यो बजार कस्तो चल्दैछ तपाईँको आज?
छैन, यो भर्खर बेला हुँदैछ नि, कहाँ भयो।
कति बजी ठ्याक्कै कति बजी लाग्छ यहाँ मजाले चाहिँ?
मजाले त अब 2-3 बजी।
2-3 बजी लाग्छ। ए ल, ए बजार चाहिँ चट्ट तपाईँले यहाँभित्र जाँदा चाहिँ सब्जीहरू यो कपडाहरू सबै छ होइन भित्र? ल ए सर सबै छ।
सब्जी कपडा सबै छ।
कहाँदेखि आउनु बजार भर्नलाई?
हजुर, म ममाइबाट
मबाईबाट? ए ल, ए यतातिर सर र यहीँ बेसारहरू खत्रा खुत्रुक बदाम।
चाख्नु पाइन्छ नि है।
ल ल यतातिर, ए यतातिर सर
मेरोमा भिडियोवाला मलाई अहिले छैन, यस्तो छ।
आएन,
हाम्रोमा छैन भिडियोवाला, यस्तो सानो छ।
आउँछ नि त्यो। अँ
होइन, बनी त भएको छ।
बढी भएको छैन, किनिदिनु होला। तपाईँले कति बेच्नुभयो आज? किन्ने मान्छे आउँदैन। ल ए देख्नुभयो, यहाँ सोध्दै हुनुहुन्छ, लु भनिहाल्नु त। ए केही नभन्ने आज उहाँलाई त भन्नु न, मलाई होइन हौ। ल यहाँ यस्तै छ, यहाँ चाहिँ रमाइलो बजार। अब प्राय प्राय चाहिँ मलाई चिनिसक्नु भएको छ, त्यही भएर अलिअलि रमाइलो कुरा पनि हुन्छ यहाँ चाहिँ। ए यतातिर झ्याप्प बजार। यो कुन एक्सप्रेस आयो यहाँ?
यो झापा एक्सप्रेस अर्जुनधारा।
अर्जुनधारा एक्सप्रेस। आज कति आयो?
आज यो 75 रुपियाँ पल्ला भनेको 5 किलोको 15 रुपियाँ पऱ्यो।
75 रुपियाँ।
यता चाहिँ महँगो भयो नि त फेरि।
यो चाहिँ कति?
यो सोधेको पैसा चाहिँ लाग्दैन, लगभग लाग्ने गरी भयो 70 रुपियाँ, 1.5 किलो 100।
1.5 किलो 100। ए ए ए यो चाहिँ एकदम सस्तो।
यो चाहिँ सस्तो, अब सबैलाई कम्फर्टेबल दाम।
किन त्यस्तो?
यो अब सिजन पनि हो, पानीले बिगारो अनि सबैले एकैचोटि निकाल्ने भयो नि त, करेक्ट रोकेर राखेर रहँदैन नि त, बिग्रिहाल्छ।
कडाकुडुक बरु बेचिदिइहालौँ, जे जस्तो भए पनि बेचिहालौँ भन्ने। तपाईँ कहाँदेखि?
म शनिश्चरे अर्जुनधारा अहिलेको 11, हाम्रो आफ्नैको खेतको बारीको
अर्जुनधारा। यो तपाईँहरूकै एक्सप्रेस? ए आफ्नै बारीको। कति लाउनु भएको छ?
2 बिघा जति थियो, अब 10 कट्ठा जति मात्रै छ, अब सकिँदै गर्ने उत्तरार्ध यसको।
सकिँदै गयो।
अब मेरो निराजन पौडेल, अर्जुनधारा 11।
नाम पनि भनिदिनुहोस् एकचोटि। हजुर ल ट्याक्क शुक्रबारेमा यो अनुहार हेऱ्यो भने काउली बन्दा छानी छानी पाइयो।
यो चाहिँ पाइन्छ, डिलरै हो, डिस्ट्रिब्युटरै हो हामी यसको चाहिँ है, सबैको चाहिँ होइन, यो फुल र बन्दाको चाहिँ।
पाइयो है? ए डिस्ट्रिब्युटर हो। ए ए होस्, जे होस् तपाईँ प्रायः सधैँ यही हटियामा भेटिनुहुन्छ, यही हाटमा?
शुक्रबार चाहिँ यहाँ हो कि, अरू बार त यहाँ आउने कुरो भएन।
हजुर
बुधबार हँडिया बुधबारे, अनि आइतबार खुन्नाबारी, शनिबार शनिश्चरे, सोमबार धुलाबारी, त्यति 5वटा।
हजुर। कतिको सहज छ यसरी चाहिँ बजार बजार लैजानलाई?
यो विदेश गएर त्यो ताता घाममा बेल्चा हाल्नु भन्दा चाहिँ यही ठिक छ।
यही ठिक छ है,
आफ्नै ठाउँमा पनि भयो, परिवारसँग बस्न पनि पाइयो, दुःख सुख साट्न पनि पाइयो, समग्रमा यो ठिकै छ, चलाएकै छ, चलाउनु पर्छ नि त, सबैजना अलिक चलाउनु पर्छ।
जीवन चल्छ, चलाउनु पर्छ, भोलि पनि चल्छ।
अब नानीहरूको लागि पनि गर्नु त पर्यो नि त केही त।
हजुर।
अनि अब अरूले कमाएको देखेर गरेको देखेर आफू चाहिँ।
जीवन चलेन अन्त यो व्यापारै गर्न सकेन नि, गइहाल्यो नि, कसरी अब व्यापार गर्न।
ल है त, ल ओके, ल ल ल। योभन्दा उँधो सधैँ देखाएको बजार हो। ल सधैँ देखाएको बजार ऊ तलसम्म, यहाँदेखि उँधोसम्म सधैँ बजाएको बजार, देखाएको बजार। यता पनि कपडा बजार है त। तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो नाम चाहिँ दिपेन्द्र राई हो।
हजुर
हजुर, माई 5 खर्बनी।
हजुर। यो अनि एकदम चाहिँ नि चुवा चाहिँ टक्क टक्क मिलाएर काट्नुभयो नि त हौ।
हजुर, के गर्नु,
बोलौँ लुगा बोलौँ, नलजाइकन बोलौँ। यो कसरी किलोको लुगा अहिले?
500 रुपियाँ।
500 रुपियाँ किलो, छानी छानी
हजुर, सडकड होला।
सरदर 500। कहाँ कहाँ बेच्नुहुन्छ तपाईँ?
मैले अहिले यहाँ फर्स्ट आज हो, अनि आइतबारे, अनि पर मदनपुर अनि बिर्तामोड।
हजुर हजुर। आज यहाँ चाहिँ दानाबारीको कस्तो आयो रिजल्ट अहिलेसम्म शुक्रबारेको?
ठिक ठिकै छ, राम्रै।
कति जति बेच्नुभयो आज?
आज लगभग 30-35 किलो गइसक्यो होला सायद।
30-35 चाहिँ बेच्नुभयो। कत्रो लिएर आउनु भएको थियो? यो एकचोटि खोलेर देखाइदिउँ न हाम्रो साथीभाइलाई। ल ट्याक्क चाहिँ छानी छानी पाइयो होइन त।
हजुर हजुर, लोकल हजुर,
यो लोकल हो? लोकल। तपाईँको पसल कहाँ छ अरे?
बिर्तामोड
बिर्तामोडमा कहाँनिर?
नयाँ बास पार्क।
नयाँ बस पार्कमा?
हजुर, अर्जुनधारा 11।
ए अनि यो के झुन्डाउनु भयो, यो के हो?
हुने हो कि बुच्चा भने चिन्नको लागि हो कि यो चाहिँ।
यो चाहिँ यो बुच्चै हो त,
यो बुच्चाको सामान हो।
चिन्नुको लागि है। ल म यताबाट घुमेर आएर अलिक मजाले देखाइदिनु पर्यो हौ त्यो। ल ल यहाँ चाहिँ हामीलाई जस्तो चाहियो त्यस्तै पाइयो होइन त।
हजुर हजुर
ल ए
सेतो सेतो बुच्चाको
यो चाहिँ ठ्याक्कै सामान चिन्नलाई।
सामान हो यो। चाहिँ थ्री पिसमा छ सेकुवाको। यो चाहिँ सानो सानो लान सक्नुहुन्छ होइन, मिलाएर दिन सकिन्छ धेरै लानेलाई।
ए ए ए हजुर,
अब 5 केजीभन्दा माथि लानेलाई
ए हजुर,
450सम्म गर्न सकिन्छ।
450सम्म दिन सकिन्छ 5 केजीभन्दा माथि लानेलाई।
हजुर, 5 केजी माथि नै।
हो अनि बजारमा अलिक महँगो छैन, फेरि घाटा हुँदैन?
अब घाटा भए पनि अब के गर्नु होइन, बजार बनाउनु पर्नेछ, लाने मान्छेलाई दिनु पनि पर्छ होइन।
हजुर
सधैँभरि नाफा मात्रै खोजेर भएन नि त।
भएन। यो एउटा कुरा देखाउन मन लाग्यो, तपाईँको हतियार निकाल्नु न यो एउटा।
यो यहाँनिर
यो के चिजको हौ? यो निकै कडा बनाउनु भएको छ त,
यो आराको हो हजुर,
आराको हो?
यो चिरुवा आराको यो आफै यो भाइले नै बनाएको आफ्नै।
चिरुवा आराको हो।
ए आफै?
हजुर, आफै बनाएको, आफ्नै डिजाइनको।
हौ ल, तपाईँको बिर्तामोडमा चाहिँ यो भिडियो हेर्दा कोही आउनुभयो भने अथवा बजारमा तपाईँलाई खोज्दै आउनुभयो भने नम्बर भनिदिनुहोस् त तपाईँहरूको,
नम्बर त 97, हजुर मेरो 97 67 32 19 88 88 अन्तिममा छ,
हेर्नै पर्ने भयो। हजुर ए 97 67 32
19 88।
19 88
त्यहाँ सम्पर्क गर्नुभयो भने हामी डेलिभरी हुन्छ हाम्रो।
डेलिभरी हुन्छ। यहाँ शुक्रबारेमा आउँदा चाहिँ टक्क यो माया होटलको बोर्ड हेर्दै हेर्दै आउँदाखेरि ठ्याक्कै माया होटल अगाडि यहाँ तपाईँहरू बेचिरहनु भएको हुन्छ है।
हजुर हजुर।
ल अब कति बजीसम्म बस्ने हो आज?
अब यो सकिन्जेल बसिन्छ, अब भरे सास पनि पर्न सक्छ होइन।
हजुर
अब नयाँ नयाँ होइन, आजैबाट सुरु गरेको, अब टाइम लाग्छ फेरि टिक्न।
हजुर ठिक छ ठिक छ, तपाईँहरूको व्यापार राम्रो बढोस् है, राम्रो चलोस्।
हजुर हस्, धन्यवाद।
मेरो तर्फबाट पनि तपाईँलाई धेरै शुभकामना। ल ल युवाहरू चाहिँ स्वदेशमै गर्न थाल्नु भएको छ।
हस्, धन्यवाद तपाईँलाई
विदेश जानुभयो जानु भएन?
विदेश गएर पनि फर्केको नि,
कति बस्नुभयो?
6 वर्ष बसेर फर्केको, मलेसिया गएको थिएँ मैले, 6 वर्ष बसेँ।
ए
भाइ चाहिँ गएको छैन, अब बिस्तारै अब जानै पर्ला जस्तो छ यो अवस्था मासुको।
व्यापारको अवस्था हेरेरै गर्नुपर्ने भयो। तपाईँको नाम आएको छैन, भाइको चाहिँ नाम परिचय आयो, तपाईँको पनि भनिदिनुहोस् त।
मेरो सुनिल राई हो।
सुनिल राई।
हजुर, यो चाहिँ मेरो भाइ हो, राई।
ए ल ल ल लुङ्गा, एकदम तपाईँलाई शुभकामना छ। ल ल
हजुर हस्, तपाईँलाई पनि धन्यवाद। अब तपाईँले भिडियो गरेर युट्युबमा लगाइदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
ल मलाई पनि धन्यवाद।
हामीलाई अब धेरै अलिकति भए पनि उयो भयो नि त, प्रमोसन भयो, एडभर्टाइज भयो होइन।
ठिक छ ठिक छ। होइन मेरो चाहिँ उद्देश्य के हो भने अब स्वदेशमै केही गर्नुपर्छ, स्वरोजगार बन्नुपर्छ, आफ्नै देशमा गर्नुपर्छ भनेरै हो होइन।
हजुर, त्यस स्वरोजगारको लागि नै प्रयास गर्दै गरेको अलिक गाह्रो गाह्रै छ होइन।
हुन्छ, पक्का हुन्छ होइन, क्रमिक रूपमा हुन्छ है त।
नेपालको बजार अब यस्तै छ होइन, बिस्तारै हुन्छ कि भन्ने आशमा छ।
हजुर
अहिलेसम्म घाटामै चलिरहेको छ हामी पनि,
होइन, अब हुन्छ, केही हुन्छ बिस्तारै।
अलिक गाह्रो गाह्रै छ हाम्रो व्यापार चलाउनु।
ल आज मैले चाहिँ होइन ठ्याक्कै यो शुक्रबारे बजारको भिडियो बनाएर आउँदाखेरि हाम्रो लुगाहरूलाई ट्याक्कै भेटेँ।
हजुर,
यहाँ चाहिँ हेर्नुहोस् है तपाईँहरूले छाने छाने थ्री पिस।
3 पिस।
अब यो पर्दा पनि उठाइदिनुहोस् लुगा अझै एकचोटि। ल हेर्नुहोस् उहाँ देख्नुभयो नि, यो खालको चाहिँ नि एक नम्बर चुवा चाहिँ तपाईँलाई चाहिएको छ भने चाहिँ ठ्याक्कै ए लेकाली हो।
हजुर, यो लेखाली हो। हजुर, लेखाली ठुलो बढ्दो लेखाली, चिसो चिसो ठाउँको यो
ल ठुलो पर्दो तपाईँले चाहिँ ठ्याक्कै ओरिजिनल लोकल सुँगुर चाहियो भने
चिसो चिसो ठाउँको सिस्नो खाएको यो
सिस्नो गग्लाते अरू घाँस होइन यो।
गाईको दुध खाएको सुँगुर हो। हजुर,
ल तपाईँहरू हेर्नु है, ए यहाँ चाहिँ हेर्नुहोस् है, तपाईँहरू ठ्याक्कै यहाँ आउँदाखेरि पाउनुहुन्छ र तपाईँलाई म अझै देखाउँ।
मठाई के भन्दो रहेछ, गाईको दुधबाट बनेको भनौँ न।
यो बाहिरपट्टि हेर्नु होला। ए यो चाहिँ ठ्याक्कै पर शुक्रबारे बजार उतातिर तपाईँलाई मैले अघि भिडियो राखिसकेको छु होइन। तपाईँ ठ्याक्कै यहाँ आउँदाखेरि यो माया होटल, यहाँ माया होटल छ र तपाईँले ठ्याक्कै यहाँ हेर्नु होला हाम्रो लुगाहरूको पसल चाहिँ त्यहाँ छ। युवाहरूले केही गर्न खोज्दै हुनुहुन्छ, युवाहरूलाई सपोर्ट गर्नुपर्छ है। तपाईँ हामी सबै मिलेर स्वदेशमै स्वरोजगार बन्नुपर्छ, स्वदेशमै आफैले रोजगारी सिर्जना गर्नुपर्छ भन्ने मुख्य नाराका साथ मैले चाहिँ अहिले विभिन्न भिडियो सामग्रीहरू निर्माण गर्छु। तपाईँहरू पनि यहीँ आएर हाम्रो स्वदेशमै यसरी काम गर्ने युवाहरूलाई प्रोत्साहन गरिदिनुहोस् र तपाईँहरू आउँदाखेरि मासु किन्नु पऱ्यो भने यहाँ आइदिनु होला है। हाम्रो युवाहरूकोमा एकदम भाइहरूकोमा एकदम तपाईँले छानी छानी मैले तपाईँलाई चाहिँ देखाएको। यतापट्टि हेर्नु है त, यसरी चाहिँ हो, त्यसरी पहाडतिरबाट पनि ल्याइन्छ होइन, गाडीहरूमा ल्याइन्छ, अब नजिकैबाट पनि ल्याउनुहुन्छ। यो ठ्याक्कै यहाँ शुक्रबारे बजार तपाईँले यसरी हेर्न सक्नुहुन्छ है। तपाईँलाई एकदम सस्तो महँगो राम्रो छानी छानी पाइयो आफ्नो दाममा। ए चट्टसँगले उहाँहरूले पनि यो 12,000 हालेर लिएर आउनुभएछ अहिले भर्खरै होइन। अनि अर्को कुरा के छ भने यतातिर हेरौँ है त, यतातिर हेर्दा चाहिँ तपाईँले पाडापाडी ऊ परतिर राँगाहरू होइन, राँगा पाडापाडी गाईको बाछाहरू सबै थोक पाउनुहुन्छ है। तपाईँ चाहिँ अब यो बजारमा आउनुभयो भने तपाईँले मजाले किन्न पाउनुहुन्छ यहाँ होइन, आउनु होला। र तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यो बजार लाग्ने ठाउँ चाहिँ इलाम जिल्लाको माई नगरपालिका, यो शुक्रबारे बजार भन्छ।